दर्शकवृन्द, आचार्य चाणक्यको नीति र विचारलाई अलिकति कठोर लागे पनि यो कठोरता नै जीवनको सत्य हो। तपाईले आफ्नो व्यस्त जीवनमा यी विचारहरूलाई व्यवस्था गर्न सक्नुहुन्छ, तर यी शब्दहरूले तपाईलाई जीवनको हरेक परीक्षामा मद्दत गर्नेछ। आचार्य चाणक्यले आफ्नो नीतिमा विवाह, घर परिवार र मानव जीवनका धेरै महत्त्वपूर्ण कुराहरू बताउनु भएको छ। यस्तो अवस्थामा आज हामी आचार्य चाणक्यको यी विचारहरूमध्ये एक थप विश्लेषण गर्नेछौँ। आचार्य चाणक्यका अनुसार पत्नीहरूले आफ्ना पतिसँग केही कुराहरू कहिल्यै पनि साझा गर्दैनन्। आज हामी तपाईहरूलाई ती के कुराहरू हुन् त्यसको बारेमा जानकारी दिनेछौँ। चाणक्यका अनुसार महिलाले आफ्ना पतिलाई आफ्ना पूर्व प्रेमीबारे कहिल्यै बताउँदिनन्, किनकि श्रीमानले आफ्नी श्रीमतीको जीवनमा आफूभन्दा अगाडि कोही थियो भन्ने सहन गर्न सक्दैनन्। चाणक्य भन्छन् कि अधिकांश विवाहित महिलाहरूले आफ्नो गोप्य प्रेमको बारेमा आफ्नो पतिलाई कहिल्यै बताउँदिनन्। महिलाहरूलाई घरकी लक्ष्मी भनिन्छ। यदि उनीसँग थोरै पैसा पनि छ भने उसले अवश्य बचत गर्छिन् र घरमा वा पतिको अगाडि आर्थिक सङ्कट पर्दा श्रीमतीले बचत गरेको पैसा पतिको लागि काममा आउँछ। पत्नीहरूले यी बचतहरू आफ्नो पतिहरूबाट सधैँ लुकाएर राख्छन्। चाणक्य नीति अनुसार श्रीमतीहरूले कहिल्यै पनि आफ्ना पतिसँग कस्तो रोमान्स चाहन्छन् र उनीहरूको इच्छाहरू के छ भन्ने कुरा स्पष्ट गर्दैनन्। प्राय महिलाहरू कुनै न कुनै प्रकारका साना वा ठूला रोगहरूले सताएका हुन्छन्, तर पत्नीले आफ्नो पतिलाई आफ्नो रोगबारे तुरुन्तै बताउँदिनन्। श्रीमानले अनावश्यक रूपमा चित्त दुखाउने हुन् कि भन्ने श्रीमतीलाई लाग्छ। आचार्य चाणक्य भन्छन् कि अधिकांश महिलाहरू विवाह पश्चात पनि आफ्नो हृदयमा कसैलाई मन पराएकी हुन्छन् वा कसैसँग आकर्षित भएकी हुन्छन्, तर उनी यो रहस्य कसैलाई खुलाउन चाहन्नन् र मनमा नै गुम्स्याएर राखेकी हुन्छन्। प्राय परिवारमा धेरै प्रकारका घटनाहरू हुन्छन्, जसमध्ये केही गम्भीर हुन्छन् र केही हल्का हुन्छन्। जब पतिले आफ्नी पत्नीलाई केही खास घरका गोप्य कुरा अरूलाई कहीँ नभन्नु भनेर सिकाएका हुन्छन्, तर पत्नीको मनमा यो राज लुकेर बस्न सक्दैन। कुनै न कुनै बेला छर छिमेकी वा साथीलाई यो कुरा कसैलाई नभन्नु, मैले तिमीलाई मात्र भनेको भनेर सुनाएकी हुन्छन्। तर जब श्रीमानले यो कुरा कसैलाई भनेकी त छैनौ भनेर सोध्यो भने मैले कसैलाई केही कुराहरू भनेको छैन भनेर ढाँट्ने गर्छिन्। दर्शकवृन्द, सुखी र तनावमुक्त जीवन जिउनका लागि घरका साना ठुला निर्णयमा श्रीमान श्रीमती दुवैको सहमति आवश्यक हुन्छ। साथै वैवाहिक जीवनसँग सम्बन्धित केही निर्णयहरू छन् जसमा पत्नीको असहमति हुन सक्छ, तर उनी सधैँ पतिको निर्णयमा साथ दिन्छन्। यसका पछाडि श्रीमतीको एउटै उद्देश्य हुन्छ कि घरमा कुनै प्रकारको झगडा नहोस्, बुबा आमाको चित्त नदुखोस्। श्रीमतीले आफूलाई चित्त नबुझेको कुरा कहिल्यै अनुहारमा ल्याउँदिनन्, भलै उनलाई चित्त बुझेको हुँदैन। आचार्य चाणक्यका अनुसार वैवाहिक जीवनमा खुसी चाहनुहुन्छ भने यी कुराहरू विशेष ध्यान दिनुहोस्। विशेष गरी पुरुषले केही कुरा सधैँ गोप्य राख्नुपर्छ र यी कुरा आफ्नी श्रीमतीसँग पनि सेयर गर्नु हुँदैन। आचार्य चाणक्यले आफ्नो चाणक्य नीतिमा भनेका छन् कि पतिले आफ्ना कमजोरीहरू सधैँ पत्नीबाट लुकाएर राख्नुपर्छ। भावनाको भरमा आफ्ना कमजोरीलाई कहिल्यै उल्लेख गर्नु हुँदैन, किनकि श्रीमतीले पनि श्रीमानको कमजोरीको फाइदा उठाएर आफ्नो काम गराउन सक्छिन्, जसका कारण तपाईलाई घर र समाजमा अपमानको सामना गर्नुपर्ने हुन्छ। चाणक्य नीतिका अनुसार यदि तपाईँ सुखी दाम्पत्य जीवन चाहनुहुन्छ भने तपाईले आफ्नो कमाईको सबै कुरा आफ्नी पत्नीलाई नबताउनुहोला। वास्तवमा पत्नीहरू प्राय बचत गर्छन्, तर कैयौँ पटक श्रीमानको आम्दानी बढी हुँदा उनी खर्च गर्नबाट रोक्न सक्दैनन्, जसका कारण अनावश्यक खर्च बढ्छ र समय आएमा धनको अभाव भोग्नुपर्ने।
धार्मिक शास्त्र अनुसार जीवनमा हरेक व्यक्तिले आफ्नो क्षमता अनुसार दान गर्नुपर्छ र दान गर्दा पुण्य पनि प्राप्त हुन्छ। दानको सम्बन्धमा आचार्य चाणक्यले आफ्नो चाणक्य नीतिमा पुरुषले दानलाई सधैँ गोप्य राख्नुपर्ने बताएका छन्। कसैले दानको बारेमा आफ्नी श्रीमतीलाई पनि भन्नु हुँदैन। परोपकारको कुरा गर्दा पुरुषले आफ्नो अपमानको बारेमा गल्तीले पनि श्रीमतीलाई भन्नु हुँदैन, किनभने कुनै पनि पत्नीले आफ्नो पतिको अपमान सहन सक्दिनन् र त्यसको बदला नलिई शान्ति मिल्दैन, जसका कारण झगडा बारम्बार चर्किँदै जाने हुन्छ र नियन्त्रण बाहिर हुन्छ। त्यसकारण आफ्नी श्रीमतीलाई अपमान वा झगडाको बारेमा कहिल्यै नभन्नुहोस्। दर्शकवृन्द, आजको सन्दर्भ कस्तो लाग्यो? यस्तै रोचक जानकारीमूलक विषयवस्तुहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। यति भन्दै आजलाई हामी छुट्टिन चाहन्छौँ। नमस्कार, जय नेपाल।